नमस्कार, इन्डिजिनस टेलिभिजन हेरिरहनुभएका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजनबाट हरेक दिन प्रसारण हुने जनताको सवाल जनसवाल कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा हामी वाम्बुले राईहरूको आफ्नो परम्परा आफ्नो संस्कृति अनुसार हरेक साउन 15 मा मनाइने यो बाँसुरी दिवसलाई आज हामीले विशेष कार्यक्रम बनाएर विशेष कार्यक्रम को रूपमा हामीले प्रस्तुत गर्न लागेका छौँ। खास गरिकन यो सिन्धुली जिल्लाको दुधकोशी र सुनकोशी आसपासमा बसोबास गर्ने वाम्बुले आदिवासी वाम्बुले राईहरूको यो जीवन र इतिहाससँग सम्बन्धित यो बाँसुरी दिवस, यसको आफ्नै महत्त्व छ, आफ्नै यसको सभ्यता छ र यसको आफ्नै संस्कृति छ। यसबारेमा हाम्रा आजको अतिथिहरूले विशेष प्रकाश पार्नु नै हुने नै छ। आजको कार्यक्रममा म देखिरहेको छु धेरै यस सम्बन्धीका अभियन्ताहरू, यस सम्बन्धीका अग्रजहरू र सञ्चारकर्मीहरू, वाम्बुले समाजका विभिन्न व्यक्तित्वहरू म देखिरहेको छु। आज हामीले कार्यक्रममा किराँत राई सांस्कृतिक सङ्घ रामकर राई पनि मैले देखिरहेको छु, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो राष्ट्रिय गानका रचनाकार व्याकुल माइला हुनुहुन्छ कार्यक्रममा, विशेष हाम्रो देशकै गहना हुनुहुन्छ, उहाँलाई पनि म कार्यक्रममा देखिरहेको छु, उहाँलाई म विशेष स्वागत गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो सञ्चारकर्मी गणेश राई यो कार्यक्रममा आयोजना गर्नको लागि विशेष सक्रिय हुनुहुन्छ गणेश राई, उहाँलाई गणेश वाम्बुले राई, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अर्का पत्रकार, अर्का सञ्चारकर्मी हुनुहुन्छ गजोधन राई, उहाँ पनि वाम्बुले राई समाजको एकजना वरिष्ठ व्यक्तित्व हुनुहुन्छ गजोधन राई, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यसै गरिकन गायकहरू जीवन राई, कमल राई बेलायतबाट जोडिनु भएको छ। त्यसै गरिकन धरानबाट लाखमन राई, मैले नाम राम्रो उच्चारण गर्न सकेँ कि सकिनँ, लाखमन राई पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। मलेसियाबाट नवराज राई जोडिनु भएको छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरिकन श्याम राई दक्षिण कोरियाबाट हुनुहुन्छ, सबिन राई ओखलढुङ्गाबाट अठम बहादुर राई, त्यसै गरिकन विकास राई, अरू अरू विभिन्न मैले यहाँ नाम छुट्याएँ भने म फेरि कार्यक्रमको दौरानमा पनि म उहाँहरूको परिचय गराउनेछु। उहाँहरूलाई म एकमुष्ट स्वागत गर्दै कार्यक्रमको सुरुमा हाम्रो आयोजकहरूले कार्यक्रम दिनुभएको छ। कार्यक्रमको सुरुमा चाहिँ जीवन राईलाई म आफ्नो प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु। सबैभन्दा पहिला जीवन राई आफ्नो परिचयसहित छोटोमा परिचय प्रस्तुत गरिदिन म जीवन राईलाई यो हल हस्तान्तरण गर्दछु छोटोमा। जीवनजी।
धन्यवाद।
साउन 15 को यो एकदम लाई सङ्केत गर्ने धुन हाम्रो जीवन राईजीले प्रस्तुत गर्नुभयो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम आयोजकहरूको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। म त्योभन्दा अगाडि त्यसपछि हामी चाहिँ गजोधन राईलाई हामी स्टेज दिने हाम्रो आयोजकहरूको अनुसार गजोधन राईलाई म हस्तान्तरण गर्छु।
धन्यवाद आदरणीय कुमार यात्रु दाई। सम्पूर्ण यो अत्यन्त मौलिक हाम्रो परम्पराको सम्झना स्वरूप आयोजना भएको यो बाँसुरी दिवसका उपलक्ष्यमा यस भर्चुअल कार्यक्रममा जोडिनुहुने वाम्बुले राई समाज नेपाल वमराजका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न देश विदेशमा रहनुहुने सम्पूर्ण वाम्बुले समुदायहरू र खास गरी यो भर्चुअल कार्यक्रममा जोडिनुहुने सम्पूर्ण बाँसुरी वादक, कलाकर्मी, अत्यन्त प्रतिभावान साथीहरूलाई म वाम्बुले राई समाज नेपाल वामरास केन्द्रीय कार्य समितिको तर्फबाट यो हाम्रो पावन अवसरमा म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वाम्बुले राई समाज आफ्नो स्थापना कालदेखि नै विभिन्न हाम्रो संस्कार संस्कृतिलाई जीवन्त राख्नुको निमित्त सङ्घर्ष गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। यसै सन्दर्भमा वास्तवमा पहिचानको अहिले मुद्दा अत्यन्त घनीभूत रूपमा उठिरहेको बेला र एउटा जाति जसले आफ्नो अस्तित्वको लागि सङ्घर्ष गर्दै गरेको सङ्गठन र त्यो समुदायको नाताले हामी आज अत्यन्त हर्षित भएका छौँ कि हामीले हाम्रा पूर्वजहरूले जसरी हामीलाई चाहिँ सिकाएर परम्परागत ज्ञान, सिप, प्रविधि मात्र नभएर जो एउटा संस्कार र संस्कृति पनि सिकाउनु भएको छ, त्यसलाई हामीले अहिलेसम्म बोक्दै आएका छौँ। र हाम्रो अठोट छ यो धरती रहेसम्म, यो पृथ्वी रहेसम्म यी जीवन्त संस्कृतिहरूलाई हामीले कहिले पनि मर्न दिने छैनौँ। यसको लागि वाम्बुले राई समाज नेपाल वामरास कटिबद्ध भएर अगाडि बढेको छ र यही सन्दर्भमा हामीले विगत 4 वर्ष अघिदेखि यो प्रत्येक वर्षको साउन 15 गते हामीले बाँसुरी बजाएर बाँसुरी दिवसको सम्झना गर्ने गर्दछौँ। मलाई लाग्छ हाम्रो गाउँपाखाहरू अहिले यो साउनको महिना छ, साउनको महिनालाई हामीले अँधेरो महिनाको रूपमा चिन्ने गर्दछौँ। तर जब जब असारदेखि साउन सुरु हुन्छ, त्यसपछि साउन 15 मा आइपुग्दाखेरि बिस्तारै चाहिँ देवी देवताहरू अथवा हाम्रो कुलपितृहरू बिस्तारै चाहिँ आफ्नो सुषुम्न अवस्थाबाट क्रियाशील अवस्थातर्फ फर्केको, त्यसपछि प्रकृति बिस्तारै चाहिँ अब भेलबाढीबाट अगाडि उन्नत अथवा समृद्धिको समयतिर अघि बढेको, यसै गरी जो चाहिँ हामीले अनिकाल अत्यन्त चाहिँ खोरियामा काम गरेर अनिकालका साथ काम गर्नु पर्थ्यो, त्यो अनिकालका दिन कटेर सहकालको दिनमा हामी बिस्तारै पदार्पण भएको र एक किसिमले मनमा उमङ्ग र खुसी छाएको उपलक्ष्यको रूपमा चाहिँ हामीले प्रत्येक वर्ष यो साउन 15 सम्झना गर्दै गर्छौँ। र यही दिनदेखि हाम्रो परम्परागत वादनहरू जस्तो बाँसुरी भयो, मादल भयो, मोर्चुङ्गा भयो आदि इत्यादि जति पनि परम्परागत किराँत अम्बुलेहरूको चाहिँ बाजाहरू छन्, गाजाहरू छन्, यसलाई चाहिँ औपचारिक रूपमा आजदेखि खुलेको र कपाल काट्नु मिल्छ, त्यसपछि मासु मांसहरू खानु मिल्छ भन्ने जो हाम्रो एउटा पुर्ख्यौली मान्यता रहेको छ, यसैको सम्झना स्वरूप हामीले यो वर्ष पनि यो अत्यन्त कोभिड-19 को कठिन अवस्थामा पनि यसरी जुटेर देश विदेशका साथीहरू जोडेर यो प्रविधिको प्रयोग गरेर हामीले इन्डिजिनस टेलिभिजन मार्फत यो कार्यक्रम गरिरहेका छौँ। यसमा म अत्यन्त केन्द्रीय कार्य समितिको तर्फबाट अध्यक्षको नाताले म हार्दिक हार्दिक यहाँहरूलाई बधाई ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा हामी अहिले अत्यन्त असहज परिस्थितिमा छौँ। विश्वको जुनसुकै कुनामा रहेको भए पनि तपाईँसँग संस्था छ, संस्थामा हामी आबद्ध छौँ र सम्पूर्ण वाम्बुले मात्र नभएर अहिले विश्व मानव समुदाय नै यो कोरोना भाइरसको सङ्क्रमणबाट अहिले उन्मुक्ति पाइसकेको अवस्था छैन। त्यसो भएको हुनाले आफ्नो ठाउँमा, आफ्नो जग्गामा बसेर पनि, आफ्नो थाथोलोमा बसेर पनि हाम्रो आफ्नो परम्परागत मूल्य मान्यता, धर्म संस्कृतिहरूलाई नबिर्सौँ र यसको संरक्षण र प्रवर्धनमा सबै जुटौँ। र आजको यो बाँसुरी दिवसले पनि वास्तवमा हामीलाई यही सन्देश दिन सकोस् भन्ने शुभकामना व्यक्त गर्दै म फेरि यो कार्यक्रम मार्फत सम्पूर्ण वाम्बुले समुदायहरूलाई म हार्दिक हार्दिक जिउबा जिउपानिनमे सबै चाहिँ ठाउँ ठाउँलो चाहिँ ब्लेकीमा, चेकीमा र अत्यन्त चाहिँ आम देशानमा चाहिँ नै बाहिर वर्चलाई चाहिँ बलपाइमा इग्लेम चाहिँ भाषा इग्लेम चाहिँ योर्ती आमाटीमा रीतिथिति आमाटीमा यति देशै सबैलाई जिउ पानिनमा नमस्कार।
म अब यसपछि म गजुधन राईजीलाई बिदाई गर्दै उहाँको अभिव्यक्तिसँगै आजको आजको विशेष कार्यक्रमको सन्दर्भमा आफ्नो भनाइ राख्दैन, खास गरिकन यो बाँसुरी लोक परम्पराको बारेमा के हो भन्ने विषयमा आफ्नो प्रस्तुतिहरू राख्दिन। म सञ्चारकर्मी गणेश राईलाई अनुरोध गर्न चाहन्छु।
खोटाङ र उदयपुर तीनवटा जिल्लाको सङ्गम दुधकोशी जिल्ला, दुधकोशी र सुनकोशी नदी हो र यसको सँगै नजिकै सिन्धुली जिल्ला पनि रहेको छ। यो आसपासको भूगोल नै वाम्बुले राईहरूको मूल थलो हो। सुनसरी, मोरङ, झापा, धनकुटा, इलाम, पाँचथर, सल्लाही, काठमाडौँ उपत्यका, चितवन, तनहुँ, कास्की तथा बेलायतमा सबै वाम्बुले राईहरूको बसोबास रहेको छ। वाम्बुले राईको मातृभाषा मुन्धुम संस्कार संस्कृति संरक्षण गर्ने उद्देश्यले 2054 सालमा स्थापना भएको वाम्बुले राई समाज नेपाल वमरा संस्थाको कार्यालय महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1 हिमाडोल नयाँ बस्ती ललितपुरमा रहेको छ। वाम्बुले राई भाषाको बोल्ने सङ्ख्या 13,470 रहेको छ। वाम्बुले राई समाज किराँत राई आयोगामा आबद्ध एक भाषिक संस्था हो। वाम्बुले राईहरूको लोक परम्परा, लोकविश्वासमा र यो बाजाहरू वाम्बुले राईहरूको सामाजिक जीवनमा असार र साउन महिना प्रकृति अर्थात् भगवान गुफा बस्छ भन्ने लोकमान्यता छ। त्यसैले होहल्ला गर्नु हुँदैन, बाजा गाजा बजाउनु हुँदैन, सुइसुला गर्नु, गीत गाउनु हुँदैन, नङ कपाल काट्नु हुँदैन, कपाल कोरेर भुइँमा झार्नु हुँदैन। किराँती बाजाहरू बाँसुरी, मुरली, बिनाय, मुर्चुङ्गा, एलम्बर बाजा, पिपिरी बाजा, पुङ, ढोल, झ्याम्टा आदि हुन् र यी बाजाहरू बजाउनु हुँदैन भन्ने लोकमान्यता रहेको छ। जब साउन 15 लाग्छ तब भगवान उपवास बसेर सकेर, प्रकृति उपवास सकेर गुफाबाट बाहिर निस्किन्छन् भनिन्छ। त्यस दिनदेखि विशेष रहरका साथ तन्नेरी युवाहरू, वयस्कहरू नयाँ बनाएका र अघिल्लो सामु सिउरेर राखेका पुरानो बाँसुरी झिकेर पाखा पर्वत खोला श्रृङ्खला नै गुन्जायमान हुने गरी बजाउँछन्। वनपाखाभरि गाई बाख्रा चराउँदै बाँसुरी मुरली बिनायो थिप्दै बजाउँछन्, बनाउँछन् र बजाउँछन्। हजुर, यो यहाँहरूको अगाडि यो बाँसुरी लोक परम्परा हो जो कालो टोपी लाउनु भएको छ। जीवन राई मेरै साथमा हुनुहुन्छ। यो ओखलढुङ्गा उबु गाउँको ढङ्गुम टारको हो। ढङ्गुम टारमा यो लोकनाच हो। बाँसुरी भन्नाले ओठमा राखेर दाहिने वा बायाँ कुमतिर फर्काएर फुकेर बजाइने छोटो र लामो र मझौला तीन थरीका आकार हुने स्वर परिवर्तनको निम्ति 6वटा छिद्र भएको र तिनमा पालै पालो औँला थुनेर वा छेकेर बजाइने बाँस, निगालो, काठ आदिबाट बनाएको बाजा हो। वाम्बुले लोकजीवनमा उखान छ, बजाउन जाने पो बज्छ मुरली, फकाउन जाने पो मान्छ तरुनी। यसको अर्थ हो बाँसुरी मुरली तन्नेरीले बजाउँछ, त्यसबाट निस्किने स्वरलिपिले मानिसको मन मस्तिष्कमा आनन्द पैदा गर्छ। मान्छेलाई मन्त्रमुग्ध तुल्याउँछ। मुरली बजाउन जान्ने तन्नेरीले, बाँसुरी बजाउन जान्ने तन्नेरीले तरुनी फकाउन सक्छ। त्यसैले बाँसुरी मुरली आम नेपाली जनजीवनको निम्ति आनन्द दिलाउन सक्ने एक बाजा हो। बाँसुरी दिवस को थालनी वाम्बुले राईहरूको आफ्नै मौलिक थलो रीतिथिति लोक परम्पराहरू रहेका छन्। सहरमा बस्नेलाई गाउँघरको सम्झनाले बिउताउँछ, विदेशमा बस्नेलाई स्वदेशको यादले सताउँछ। त्यसैले गाउँघरमा बिर्सिँदै गएका लोक परम्पराहरू सहरबाट पुनरुत्थान गर्नको लागि यो थालनी वाम्बुले राई समाज नेपाल अमरा संस्थाले गर्दै आएको हो। यही क्रममा वाम्बुले राई समाज केन्द्रीय कार्य समितिले काठमाडौँ उपत्यकामा पहिलो पटक 2074 साउन 15 गते बाँसुरी बजाउने र खिर खाने परम्पराको थालनी गरेको हो। यस दिनलाई बाँसुरी दिवस भन्ने गरिएको छ। यो त्यतिखेरको ब्यानर हो। 74 सालको कलाकारहरू चाहिँ यसरी रहनु भएको थियो। जो कलाकार आज पनि दोहोरिनु भएको छ। एकजना कलाकार, सबैजना यो कलाकारमध्ये केही चाहिँ अफिसियल कामले बाहिरिनु भएको छ। यो त्यतिखेर क्षण हो जतिखेर हामी सुरुको अवस्थामा थियौँ। बाँसुरी दिवस 2074 कै बेला 74 साउनमा अमरास वाम्बुले राई समाज सुनसरी जिल्ला कार्य समितिले धरानमा वाम्बुले युवा महिला र पुरुषलाई 3 दिने बाँसुरी बिनायो मुर्चुङ्गा मादल प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको थियो। त्यसै बेला साउन 15 का दिन ओखलढुङ्गा हिलेपानी भन्ज्याङमा बाँसुरी दिवस मनाउने क्रम सुरु भएको र यता निरन्तर रहेको छ। यसपटकको कोभिड-19 ले गर्दाखेरि हुन सकेको छैन। यति बेला त्यहाँको प्रत्यक्ष कलाकारहरू यति बेला यहाँ जोडिनु भएको छ। राष्टगानका रचयिता व्याकुल माइलाको अगुवाईमा र थुम्का सिद्धधाम पर्यटकीय विकास समितिको पहलमा लोक भाकाहरूको अनुसन्धान तथा हिलेपानी भन्ज्याङमा लोक सांस्कृतिक कार्यक्रमको चौथो संस्करण सम्पन्न भइसकेको छ। यो पटक हुन सकेको छैन। बिर्सिँदै गएका परम्परालाई पुनर्स्थापना गर्न यो दिवस एक अवसरका रूपमा लिइएको छ। कोभिड-19 ले गर्दा यो पटक सामूहिक भेटघाट गर्न सम्भव भएन। त्यसैले गर्दा आज हामी इन्डिजिनस टेलिभिजनको माध्यमबाट देश विदेशमा सहभागी भएर प्रत्यक्ष प्रसारणमा सहभागी हुन पाएका छौँ। हामीलाई गर्व लागेको छ। यो धरानमा सम्पन्न पहिलो 2074 सालमा किराँती लोकबाजा प्रशिक्षणको क्षण हो। यो फोटो, यो प्रशिक्षार्थीहरू, सहभागी प्रशिक्षार्थीहरू। त्यसै गरेर 75 सालको किराँत राई सांस्कृतिक कलाकार सङ्घका केन्द्रीय अध्यक्ष जनक राई, जो यहाँ देखिनु भएको छ, युवा देखिनु भएको छ, उहाँ त्यतिखेर प्रमुख अतिथि हुनुहुन्थ्यो। अध्यक्ष गजुरधन राई, कोषकार अभिनाथ राई र सल्लाहकार भुवन सिंह राई। त्यतिखेरको क्षण यो तपाईँलाई देखाएँ। त्यसै गरेर 76 सालमा किराँत राई आयोगाको केन्द्रीय अध्यक्ष दिवस राईज्यूको अध्यक्ष प्रमुख आतिथ्यमा सम्पन्न भएको थियो। दायाँ र बायाँ गजुरधन राई र कोषकार अविनाथ राई रहनुभएको छ, बिचमा दिवस राई। त्यतिखेरको प्रस्तुता कलाकारहरू यहाँ रहनुभएको छ। बाँसुरी मुरलीको भाका, तिरिहुरी तिति माई मुरली, बाटैमा भेटे गाईको रली, फाफरको ढिँडो अर्मले साग, कति राम्रो मुरली सुमधुर राग। यसै गरेर वाम्बुले भाषामा भन्छौँ, बास्दै ह्यामु उलामे नाठो चेलिमसाक उब्लामे। यसरी वर्ष है फुपू म गएँ अर्को वर्ष फर्केर आउँछु भन्ने छ। यसरी आज हामी यही ब्यानरको मुनि रहेका छौँ। किराँती लोक परम्पराको निरन्तरता यो रहेको छ। इन्डिजिनस टेलिभिजनको प्रत्यक्ष प्रसारणमा रहेको यहाँलाई जानकारी गराउन चाहे, स्मरण गराउन चाहे। र कुर्ली रहन्छ बाँसुरी, यसरी दुधकोशी र सुनकोशीको नदीको सङ्गम आसपासका बस्तीहरूमा सुनौ सुनौ लाग्ने सुमधुर तालमा कुर्लिङ कुर्लिङ कुर्लिन्छ बाँसुरी। किराँती लोक परम्पराको निरन्तरता, हाम्रो लोक परम्परा हाम्रो शान, हामी नै हाम्रो लोक परम्पराका संवाहक हौँ। हामीले परम्परा जोगाउने हो। बाँसुरी बजिरहोस्, बजाइरहौँ, बजाइरहौँ बाँसुरी। धन्यवाद, सबैले सुनिदिनुमा धन्यवाद ज्ञापन गर्छु। धन्यवाद, नमस्कार।
गणेशजीलाई धेरै धेरै धन्यवाद छ। गणेशजीको प्रस्तुतिले यो पर्वको बारेमा, यो पर्वले को अर्थ महत्त्वको बारेमा पनि प्रकाश पारेको छ र सँगसँगै नयाँ कुरा चाहिँ उहाँ एउटा गायक एउटा स्वर मिलाएर पनि गाउन सक्ने हुनुहुँदो रहेछ भन्ने पनि देखिएको छ। गणेशजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म यो तोकिएको कार्यक्रम अनुसार बेलायतसँग युकेमा हामी जोडिन चाहन्छौँ। कमल राईजी आउनु भएको छ नि होइन?
अब हलेसी दिनीको भन्ने भाकामा। धन्यवाद हजुर।
एकदम धेरै धेरै धन्यवाद छ। यो साउन 15 को आफ्नो स्मृतिलाई ताजा बनाउने र यो मिरमिरे हुन लाग्यो, अब जाग आफ्नो समुदायलाई भन्ने सन्देश पनि सहितको यो बाँसुरीको धुनसँगै धेरै धेरै धन्यवाद दिन चाहन्छु। धरानबाट लाखमन राईलाई म अनुरोध गर्न चाहन्छु। त्यसपछि नवराज राई मलेसिया, अहिले चाहिँ लाखमन राईलाई।
मेरो चाहिँ सुरुमा चाहिँ भानाम देल्लम भन्ने। र अर्को छ। अच्छा, धन्यवाद।
एकदम लाखमन राईजीको धुन पनि एउटा नयाँ किसिमको, नयाँ हामीलाई नयाँ स्वाद लाग्ने धुन थियो। अब म मलेसियाबाट नवराज राई।
मेरो बाँसुरीको भाका चाहिँ एउटा रामदले र अर्को हाम्रो देउसी भाका म अगाडि बढाउन चाहन्छु र स्वीकार दिनुहोला।
हजुर।
र मैले अब देउसी भाका बजाउन गइरहेको छु। हस्त, धन्यवाद।
अनि नवराजी, यो बाँसुरी चाहिँ तपाईँले नेपालबाटै लानुभएको थियो कि ती पाइँदो रहेछ मलेसियामा?
हजुर, म नेपालबाटै लिएर हिँडेको।
कति माया लगाएर कति प्रेमपूर्वक लानुभएको रहेछ होइन, बिर्सिनु त भएको छैन।
जहिले पनि जहाँ गए पनि म बाँसुरी लिएर जान्छु।
अब ढिला नगरिकन म श्याम राईलाई अगाडि बढाउन, आफ्नो कार्यक्रम आफ्नो प्रस्तुति अगाडि बढाउन श्याम राईलाई अनुरोध गर्दछु। त्यसपछि सानो शुभकामना मन्तव्यको पालो आउनेछ। म श्याम राईलाई अनुरोध गर्न चाहेँ। श्याम राईजी।
म वाम्बुले लोक भाकाको चाहिँ बाँसुरी बजाउन गइरहेको छु, कृपया स्वीकार्नुहोस्।
अब म कार्यक्रमको अर्को चरणमा प्रस्तुत गर्न चाहन्छु खास गरिकन राई सांस्कृतिक कलाकार सङ्घ र अब यो किराँती लोकबाजाहरूको बारेमा आफ्नो अब भनाइहरू राखिदिनको लागि म रामकर राईलाई अनुरोध गर्न चाहन्छु। सांस्कृतिक अभियन्ता हुनुहुन्छ, सांस्कृतिक सम्बन्धी उहाँ जानकार व्यक्तित्व हुनुहुन्छ। रामकर राई।
सेवा नमस्कार सर्वप्रथम त धन्यवाद छ कुमार यात्रु दाजुलाई, इन्जिनियर्स टेलिभिजन कार्यक्रमका सञ्चालक, आजका सञ्चालक आदरणीय कुमार यात्रु दाजुलाई लगायत सम्पूर्ण वाम्बुले राई समाज केन्द्रीय कार्य समितिका केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्यज्यूहरू, केन्द्रीय पदाधिकारी सदस्यज्यूहरू लगायत सम्पूर्ण आजका यहाँ यो जुन बाँसुरी दिवसको अवसरमा पाल्नुहुने विभिन्न ठाउँबाट देश विदेशबाट पाल्नुभएका सम्पूर्ण हाम्रा कलाकार मित्रहरूमा म किराँत राई सांस्कृतिक कलाकार सङ्घको तर्फबाट, सिङ्गो मेरो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सेवा नमस्कार पनि म भन्न चाहेँ। अब मैले यहाँ समय लगभग मैले यहीँ कुरा गर्न चाहेँ। समय मेरो लागि कति समय हुने लगभग नै होला, मैले त्यो अनुसारको मैले कुरा राख्छु। यो हामीले बाँसुरी भन्नाले सबैले अहिले बुझेको हो। यो बाँसुरी भन्ने बाजा, बाँसुरी बाजा त सबैले चाहिँ आफ्नो चाहिँ अब देश विदेशमा सम्पूर्ण चाहिँ तपाईँको चाहिँ नेपालीहरूले मात्र नभएर देश विदेशमा अहिले त विश्वमा चलिरहेको बाजा हो यो बाजा। यो सबैले थाहा छ, सबैले यो चाहिँ अब बाँसुरी। तर छुट्टै नेपालमा पनि के छ भने नेपालमा एक खालको चाहिँ लोक सङ्गीतहरू छन्, पूर्व पश्चिममा सबै चाहिँ आफ्ना चाहिँ क्षेत्र क्षेत्रमा चाहिँ लोक सङ्गीतहरू छन्। यो लोक सङ्गीतहरू चाहिँ नेपालको राज्य, हाम्रो राज्य सत्ताले अहिलेसम्म हेर्दाखेरि कतिपय कुराहरू चाहिँ हाम्रो चाहिँ किराँती गीत सङ्गीतहरू छन्, यति धेरै छन्। तर नेपालको हाम्रै नेपालको मान्छेले नेपालकै हाम्रो चाहिँ लोक सङ्गीत, हाम्रो चाहिँ यहाँको चाहिँ अब पुरानो गीत चाहिँ गीत सङ्गीतलाई चाहिँ नबुझेको जस्तो देखिन्छ होइन। अब यहाँको मौलिक गीत सङ्गीतहरूलाई उपेक्षा गरेर होइन, अब अहिले चाहिँ अब राष्ट्रिय मूलधारका चाहिँ गीत सङ्गीत भनेर चाहिँ एक खालको राज्यले चाहिँ अब छुट्टै खालका चाहिँ तपाईँको चाहिँ गीत सङ्गीत अहिलेको सुगम सङ्गीत भन्नेहरू चाहिँ अहिले चाहिँ काखी चेपेर चाहिँ बसिरहेको अवस्था छ। तर यी हाम्रो चाहिँ लोक सङ्गीतहरू चाहिँ अब जुन यो भित्र चाहिँ बजाइने हाम्रा भाषा हाम्रो चाहिँ उसमा अब जनजातिहरूले, यहाँका आदिवासीहरूले, यहाँका मूलवासीहरूले प्रयोग गर्ने बाजागाजा थुप्रै छन्।
आफूले।
यहाँ चाहिँ हाम्रो चाहिँ लोक बाजाहरू चाहिँ लोक भाकाहरू चाहिँ लोक बाजाहरू छन्। यी लोक बाजाहरूको चाहिँ संरक्षण र सम्वर्धन अहिलेसम्म चाहिँ राज्यले चाहिँ राज्यको नजरमा पुगेको देखिँदैन। अहिलेसम्म चाहिँ प्रयोग गर्दाखेरि गर्दै आएको जति नै देखिन्छ बाजागाजा अथवा चाहिँ हाम्रो चाहिँ नेपालमा गाइने यो चाहिँ जुन गीत सङ्गीत भयो, यो सुगम सङ्गीत भनेर एउटा नामाकरण गरिएको छ। यो सुगम सङ्गीतले नै वास्तवमा हामीलाई अहिले प्रभाव पारेको छ र यसैसँगै चाहिँ हामीले चाहिँ अहिले चाहिँ सूत्रपात गर्दै गएको छौँ। र यस बिचमा चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ यो संस्थाको, हाम्रो किराँत राई सांस्कृतिक कलाकार सङ्घको अभियान पनि के रहेको छ भने अहिलेको किराँती लोकबाजा लोकलयमा आधारित र चाहिँ हाम्रो भाकाहरू, लोक भाकाहरू चाहिँ यहाँका चाहिँ हाम्रो लोक बाजाहरू चाहिँ हाम्रो परम्परागत ढङ्गबाट चाहिँ यहाँको चाहिँ नेपाली बाजाहरू अथवा चाहिँ किराँती बाजाहरूलाई चाहिँ हामीले चाहिँ कसरी यसको चाहिँ संरक्षण सम्वर्धन गर्ने र यसको चाहिँ प्रवर्धन कसरी गर्न सकिन्छ यो बजारमा, र अर्को कुरा नेपाली बजारसँग चाहिँ कसरी चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एक खालको चाहिँ यसको चाहिँ उत्थान गरेर चाहिँ ल्याउन सकिन्छ भन्ने हाम्रो एक खालको चाहिँ हाम्रो खोजी अनुसन्धान भइरहेको छ। यो बाजागाजाको विषयमा, बाजागाजाको तालहरूको विषयमा विभिन्न खालका चाहिँ हाम्रो चाहिँ अब यहाँ बाजागाजाहरू चाहिँ नेपाली बाजागाजामा किराँतीहरूले प्रयोग गर्नेमा जस्तै यहाँ चाहिँ तपाईँको चाहिँ बाँसुरी, यो बाँसुरीको जुन कुरा आइरहेको छ नेपालमा चाहिँ मलाई लाग्छ बाँसुरी चाहिँ लगभग लगभग यो चाहिँ किराँतीहरूले अब परपूर्वकालदेखि नै बजाउँदै आएको छ। अघि नै चाहिँ हाम्रो चाहिँ गणेश सरले पनि भनिसक्नु भएको छ, गजुर दाइले पनि भनिसक्नु भएको छ। अब हामी कुन कुन क्षेत्रबाट प्रयोग गरिन्छ भन्ने कुरा त यो त किराँतीहरूको चाहिँ उहिलेदेखि चाहिँ बसोबास चाहिँ जहाँ जहाँ किराँतीहरूको चाहिँ जुन जुन आदिवासी समुदायहरूले प्रयोग गर्दै आएको छन् यो चाहिँ पहिलेदेखि। तर मात्रै बाँसको यो चाहिँ तपाईँको चाहिँ नेपालमा पाइने एक खालको चाहिँ हिमाली पहाडी भेगमा पाइने, उच्च पहाडी भेगमा पाइने एउटा मालिङ्गो बाँस प्रजातिबाट चाहिँ यो बाँसुरी उत्पन्न चाहिँ यहाँबाट चाहिँ उत्पादन गर्न सकिन्छ, यहाँबाट चाहिँ बाँसुरी बनाउन सकिन्छ। हाम्रो पुर्खाहरूले यहाँबाट बनाएको देखिन्छ यो किराँत पुर्खाहरूले। अनि अन्य बाँसहरूबाट पनि गर्न चाहिँ सकिन्छ। विशेषतः यसलाई चाहिँ अब चाहिँ तपाईँको चाहिँ यहाँ मालिङ्गो बाँसहरूबाट चाहिँ प्रयोग गरेर चाहिँ यसको तयार गरेको देखिन्छ। विशेषतः यो भित्रबाट चाहिँ यसले चाहिँ योबाट बाँसुरीले चाहिँ के गर्छ भन्दाखेरि बाँसुरीले एउटा मात्रै चाहिँ एउटा लय पैदा गर्ने, एउटा धुन पैदा गर्ने, यसले चाहिँ वास्तवमा चाहिँ यो भित्रबाट एउटा मेलोडी समाएर एउटा मेलोडीमा गर्ने यो एउटा सुर बाजाको रूपमा पनि हामीले प्रयोग गर्न सकिन्छ। यी बाजा यी चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ यो लगभग यो चाहिँ तपाईँको सातवटा पुवालबाट बनेको हुन्छ। छवटा पुवाल, छवटामा चाहिँ तपाईँकोले चाहिँ अम्लाले चाहिँ चलाइन्छ भने एउटा चाहिँ मुखले फुक्ने चाहिँ बनाइन्छ। यसैसँगै जोडेको एउटा फेरि पनि तपाईँको बाँसकै टुक्राबाट जोडेको अर्को चाहिँ मुरली छ। मुरली चाहिँ तपाईँको चाहिँ फेरि छवटा पुवालले चाहिँ छवटा चाहिँ यसको छ, छवटा अम्लाले बजाउन सकिन्छ। यो तपाईँको मुखले पनि फुक्न सकिन्छ, यो फुकेर बजाउने बाजा गाजाहरू, अनि फुकेर चाहिँ मुखले पनि फुकेर बजाउन सकिन्छ अथवा नाकले पनि तपाईँले बजाउने गर्ने गरेको देखिन्छ। अहिले हाम्रो चाहिँ बजाउन जान्नेहरूले यसरी हाम्रो चाहिँ बाजागाजाको रूपमा प्रयोग भएको छ। यो चाहिँ हाम्रो बाँसको, यो हाम्रो पुरानो चाहिँ तपाईँको बाँस प्रजातिबाट यो चाहिँ फुकेर चाहिँ बजाइने हाम्रो बाँस के अरे चाहिँ हाम्रो बाजागाजामा पर्दछन्। र हाम्रो किराँतीहरूले प्रयोग गर्ने चाहिँ बाजागाजा अहिलेसम्म देख्दाखेरि दुई खालको एउटा चाहिँ फुकेर बजाइने खालको छ, अर्को चाहिँ तपाईँको चाहिँ यसलाई हिर्काएर अथवा यसलाई चाहिँ तपाईँको चाहिँ यसलाई कुटेर यसलाई चाहिँ तपाईँको चाहिँ उसलाई चाहिँ यसलाई बजाएर पनि बजाउने चलन यो खालको चाहिँ छ। यसलाई चाहिँ अब बजाउने बाजाहरू चाहिँ के त भन्दाखेरि चाहिँ अब यो बाँसुरीसँगै बाँसुरी त भयो, बाँसुरीको आइटममा चाहिँ फेरि अर्को आएको छ अर्को चरी बाजा। मैले चाहिँ सर्टकटमा मात्र कुरा गर्दै गएँ। चरी बाजा भन्ने चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ चरी बाजा चाहिँ बाँसको आइटमबाट, बाँसको प्रजातिहरूबाट नै बन्ने हो। यो चरी बाजाबाट चाहिँ चरी बाजाको चाहिँ यो चाहिँ विभिन्न चाहिँ चराचुरुङ्गीहरू चाहिँ जीवजन्तुहरूको चाहिँ अनुकरण गर्न सकिन्छ, जीवजन्तुको आवाज निकाल्न सकिन्छ। यसमा तपाईँको 7वटा प्वाल पनि हुनसक्छ। यसमा चाहिँ 7वटादेखि लिएर उता अनगिन्ती तपाईँको 24वटासम्म चाहिँ तपाईँको चाहिँ बजाएको देखिन्छ विश्व बजारले। अहिले चाहिँ विश्वमै चाहिँ आदिवासी जनजातिहरूले चाहिँ यो चाहिँ तपाईँको चरी बाजाको रूपमा यो चरी बाजा पनि यसरी प्रयोग गरेको देखिन्छ होइन। हाम्रो यसमै चाहिँ अब परम्परागत पूर्वकालदेखि किराँतीहरूले बजाएको देखिन्छ। अब यसलाई एउटा हामीले चाहिँ के भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ यो चरी बाजालाई हामीले विभिन्न खालका चाहिँ धुनहरू, आवाजहरू, चराचुरुङ्गीको के अरे चाहिँ अनुकरण गर्न सकिन्छ, जीव जन्तुको अनुकरण गर्न सकिन्छ। र एउटा यो चाहिँ साङ्केतिक तपाईँको साङ्केतिक बिम्ब, साङ्केतिक तपाईँको ऊ पनि हो। यसले यो बाजाले अन्तगोत्त कसैले चाहिँ यसले चाहिँ कसैलाई चाहिँ तपाईँको सङ्केत गर्न सकिन्छ। त्यसो भइकन यसलाई चाहिँ तपाईँको चाहिँ यो फुकेर बजाइने यो चाहिँ बाँस आइटम, बाँस प्रजातिबाट बन्ने यो बाजा हो। मैले यो बाँस प्रजातिका कुराहरूमा मैले कुरा गर्दै गर्दाखेरि यसरी आयो। र प्लस अब यसमा चाहिँ अर्को कुरा चाहिँ केही भइरहेको अर्को चाहिँ यसैमा हामीले फेरि यो फुकेरै बजाइने जुन बाजाको मैले कुरा गरिरहेको छु, अहिले फेरि अर्को फुकेर पनि बजाइने यो बाजा रहेको छ। यो बाजा चाहिँ बिनायो रहेको छ। यो बिनायोलाई अहिले हामीले पनि हाम्रो चाहिँ अभियानले पनि के भनिरहेको छ भने अहिले हाम्रो संस्कृति, हाम्रो कलाकार सङ्घको टोलीले पनि के यसको चाहिँ विभिन्न खालको चाहिँ अध्ययन अनुसन्धान गर्दैछौँ। विभिन्न यो बाजागाजा कतिपय चाहिँ अब बाजागाजाहरू पनि अब चाहिँ यहाँ चाहिँ कति नेपाली बाजामै चाहिँ नेपाली नाममै चाहिँ उल्था गरेको छ। यसलाई कसरी चाहिँ हाम्रो चाहिँ आफ्नो नामहरू चाहिँ आफ्नो भाषाहरू आफ्नो परिचय खोज्दैछौँ होइन। यसको के अरे यो परिचय खोज्ने क्रमहरूमा हामीले चाहिँ बिनायोलाई चाहिँ अहिले विशेषतः पछिल्लो चरणबाट चाहिँ हामीले बिनायोको नामलाई नेपालीबाट बिनायो बुझिन्छ भने यताबाट हाम्रो किराँती भाषाबाट किराँतहरूले चाहिँ भन्ने गर्दछ, यसलाई कङकङमा भनेर भन्ने गर्दछ। यो पनि एउटा सुर बाजा अथवा ताल बाजा, सुर पनि काम गर्छ यसले, सुर पनि यो गीतको सुरहरू पनि समाउन सकिन्छ, गीतलाई फलोअप गर्न सकिन्छ, प्लस यसले ताल पनि दिन सकिन्छ। यो खालको चाहिँ यो चाहिँ सुर बाजा, सुर र ताल दुवै बाजाले यसले काम गर्दछन्। र यसले चाहिँ हामीले चाहिँ यो किराँती नामबाट हामीले चाहिँ अहिले चाहिँ यसलाई पछिल्लो चरणबाट हामीले पहिले पहिले बिनायो बिनायो भनेर चाहिँ हामीले नाम गर्दै नामाकरण गर्दै आएको थियौँ होइन। बिनायो भन्ने त बिनायो त अब चाहिँ थुप्रै कुराहरू आइसके, बिनायो चाहिँ यो बिनायो बिनायो भन्ने फिल्महरू पनि आइसके। तर अहिले चाहिँ हामीले चाहिँ यसलाई कङकङमा भनेर चाहिँ हामीले यसको नामहरू चाहिँ हामीले खोजी अनुसन्धान गर्दैछौँ। यसलाई पछि इतिहासको कुनै कालखण्डमा दस्तावेजी गरेर लाने भन्ने हाम्रो कुराकानी अहिले हाम्रो एक खालको रिसर्चले भनिरहेको छ। त्यसमा साथमा फेरि अर्को मैले यहाँ बिनायोसँगै जोडेको कुरा फेरि अर्को म जोड्न चाहेँ। यहाँ चाहिँ मुर्चुङ्गा बाजा, मुर्चुङ्गा बाजा चाहिँ यो चाहिँ किराँतीहरू चाहिँ उहिले चाहिँ अब धातु युगमा आइसकेपछि धातुबाट चाहिँ बनेका चाहिँ यहाँबाट अब यो फलाम अथवा पित्तलहरूबाट विभिन्न उबाट चाहिँ बन्न सक्ने यो चाहिँ हामी यहाँ पनि यसको पनि अब चाहिँ पहिले चाहिँ मुर्चुङ्गा नेपालीमा चाहिँ मुर्चुङ्गा बाजा भनेर भन्ने गरेको छ। यो विश्व बजारले विश्वमा अहिले चाहिँ विश्वको चाहिँ आदिवासी जनजाति आदिवासीहरूले विश्वमा रहेका चाहिँ आदिवासीहरूले बजाउने गर्दछन्। यो बाजा विश्वमै प्रचलित बाजा छ। तर नेपालमा चाहिँ विशेषतः चाहिँ यहाँका चाहिँ जनजाति र यहाँको विशेष किराँती समुदायहरूले चाहिँ पहिलेदेखि एउटा चाहिँ अब बजाउने एक खालको परम्परा र एउटा सांस्कृतिक कल्चर रहेको हुनाले यसलाई हामीले रिङमा कुङ भनेर अहिले नामाकरण गरेको छौँ। यसलाई रिङमा कुङ भनेर चाहिँ अहिले किराँतीहरूले सबैले रिङमा कुङ भनेर चाहिँ अहिले चाहिँ हाम्रै नाम, हाम्रै परिचय, हाम्रै कुरो दिनुपर्छ भनेर यसलाई रिङमा कुङ नाम लाएर चाहिँ हामीले ल्याएको छौँ। यसलाई पछि चाहिँ हामी बाजा, यसलाई ताल बाजा नै कोही रूपमा चाहिँ लिन सकिन्छ यसलाई होइन। अब यो चाहिँ विभिन्न खालका चाहिँ अब चाहिँ यहाँ चाहिँ धामीहरूले विशेष गरी बिजुवाहरूले धामीहरूले प्रयोग गर्ने र यो चाहिँ एउटा ताल बाजा हो। यहाँ चाहिँ विभिन्न खालका चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ हाम्रो ऋषिया मुन्दमहरूमा चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ यो धामीहरूले चिन्ता बस्दाखेरि चाहिँ यहाँहरूलाई प्रयोग गर्न सकिन्छ। यो विभिन्न चाहिँ हामीले चाहिँ अब जीव जन्तुहरूको छालाबाट हामीले यो ढ्याङ्ग्रोलाई यसरी चाहिँ हामीले चाहिँ यसको चाहिँ उत्पादन के अरे यसको चाहिँ हामीले चाहिँ अब यो आविष्कार भएको छ।
धेरै धेरै धन्यवाद छ रामकर राईजी। अब त्यसपछि म दुईटा प्रस्तुतिहरूलाई राखिदिनको लागि अनुरोध गर्न चाहन्छु। खास गरिकन दक्षिण कोरिया तर्फबाट सबिन राई हामीसँग जोडिनु भएको छ। सबिन राईजीलाई म अनुरोध गर्छु। त्यसपछि अडमबहादुर राई ओखलढुङ्गाबाट आफ्नो भाकाहरू प्रस्तुत गर्नुहुनेछ। आज हामी वाम्बुले राई समाजद्वारा आयोजित यो बाँसुरी दिवस 2077 सालको बाँसुरी दिवसको अवसरमा विशेष चर्चा, उपचर्चा र छोटो छोटोमा आफ्नो प्रस्तुतिहरू प्रस्तुत गरिरहेका छौँ।
यो हाम्रो नयाँ अनुभव पनि हो। यो कोरोना सङ्क्रमण र कोभिड-19 को प्रभावको त्यसको सङ्क्रमणको कारणले गर्दाखेरि हामीले विशेष ढङ्गले यो प्रविधि मार्फत जोडेर देश विदेशमा बस्नेका हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग भलाकुसारी पनि गरिरहेका छौँ। म अनुरोध गर्दछु ढिला नगरिकन सबिन राई, दक्षिण कोरिया।
अब बाँसुरी नभएको कारणले म यसैले पनि एउटा देउसी भाका पनि यसैले बजाउन चाहन्छु। हजुर, धन्यवाद।
एकदम धन्यवाद छ। एकदम संक्षिप्तमा आफ्नो समयभित्र नै तपाईँले आफ्नो दुईटा प्रस्तुति गरिदिनु भयो। म अब अडमबहादुर राई ओखलढुङ्गाबाट हुनुहुन्छ, जोडिनु भएको छ। अडमबहादुर राई, उहाँलाई आफ्नो भाका प्रस्तुत गरिदिन म अनुरोध गर्दछु। आफ्नो भन्नाले तपाईँको समाजको भाकालाई अडमबहादुर राई।
मनाउनु पर्ने चाहिँ भएर सरसल्लाह भएर चाहिँ दाजु मेरो कुर्ले भाका भन्ने बाँसुरी, तर यो राम्रो मिलाउन सकिन्छ, बजाइदिन्छु है।
हस्,
अब यो त म यो नरुमाइलो भन्ने एउटा म यसको धुन म बजाइदिन्छु है हजुर।
धन्यवाद।
धन्यवाद।
धेरै धेरै धन्यवाद छ अडमबहादुर राईजी, ओखलढुङ्गाबाट मिठो एउटा धुन बजाइदिनु भयो। अब म व्याकुल माइलालाई अनुरोध गर्न चाहन्छु आफ्नो प्रस्तुतिको लागि, आफ्नो अभिव्यक्तिको लागि। व्याकुल माइला हाम्रो दर्शकहरूको लागि र अहिलेको यो समाजको लागि पनि नौलो नाम होइन, राष्ट्रगानका रचयिता हुनुहुन्छ। उहाँ आफै पनि गीतकार, आफै लोकवार्ता, लोक भाकाको अध्ययन अनुसन्धान गर्ने अनुसन्धानकर्ता पनि हुनुहुन्छ र उहाँ भाषिक रूपमा चाहिँ के अरे आफ्नो भाषामा उहाँले आज कविता पनि वाचन गर्ने, वाम्बुले भाषामा आफ्नो कविता पनि उहाँले लेख्नुहुन्छ। उहाँको मातृभाषा वाम्बुले भाषा हो। म व्याकुल माइलालाई अनुरोध गर्न चाहेँ।
कुमार यात्रु दाई, वरिष्ठ पत्रकार, मलाई असाध्यै माया गर्ने दाई हुनुहुन्छ र पछिल्लो चरणमा जनजातिहरूको, आदिवासीहरूको हराउँदै गरेको लोक संस्कृति, लोकभाका लगायत आवाजहरूलाई मुखरित बनाउने उद्देश्यले जो इन्डिजिनस टेलिभिजनमा सक्रिय हुनुहुन्छ, विशेष आज धन्यवादको पात्र हुनुहुन्छ। दाईको चाहिँ एउटा चाहिँ सदाशयतामा वाम्बुले राई समाजले विगत 4-5 वर्ष यतादेखि यो साउन 15 को दिन बाँसुरी दिवसको रूपमा यता ललितपुरको इमाडोलमा वाम्बुले राई समाजको संस्था र ओखलढुङ्गाको हिलेपानी गाउँमा मितेरी भन्ज्याङ दुधकोशी सुनकोशीको सङ्गम स्थल आसपासको चाहिँ भन्ज्याङमा चाहिँ वर्षेनी बाँसुरी दिवस कार्यक्रम हुन्थ्यो। गत साल चाहिँ बाढी पहिरो गयो, त्यसले गर्दा पनि स्थगित भयो। हाम्रो लोक सांस्कृतिक कार्यक्रम चाहिँ बाँसुरी भयो। यसपालि कोभिड-19 को कारणले गर्दा त्यहाँ आयोजना गर्न, यहाँ आयोजना गर्न नसकिरहेको बेला र हाम्रो वाम्बुले राई समाज संस्थाका वर्तमान वरिष्ठ उपाध्यक्ष एवं हाम्रो वाम्बुले भाषा साहित्यको उत्थानका लागि अत्यन्त लागि पर्नुहुने हाम्रो चाहिँ आदरणीय मेरो दाइ हुनुहुन्छ गणेश राई, कान्तिपुर कर्मी हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ। उहाँको चाहिँ एउटा संयोजनमा आज बेलायतबाट कमल राई हुनुहुन्छ, हिलेपानी ओखलढुङ्गाबाट अडम राई, दिलीप राई हुनुहुन्छ, उता मलेसियाबाट नवराज राई हुनुहुन्छ, त्यस्तै गरेर दक्षिण कोरियाबाट सबिन राई हुनुहुन्छ। यसरी देश विदेशमा रहेर आफ्नो गाउँ ठाउँ, आफ्नो संस्कृति, आफ्नो लोकभाषा, लोक संस्कृति, आफ्नो समुदायलाई माया गर्ने सबै चाहिँ संस्कृतिकर्मीहरूलाई यो चाहिँ जुम चाहिँ भर्चुअल अथवा अनलाइन एउटा चाहिँ च्यानलको माध्यमबाट र विशेष गरेर इन्डिजिनस टेलिभिजनको माध्यमबाट सबैलाई यो कार्यक्रम एउटा अत्यन्त हर्षोल्लासका साथ अत्यन्त राम्रो किसिमले चाहिँ आयोजना चाहिँ गराउने काम भयो। म सर्वप्रथम त कुमार यात्रु दाईलाई म धन्यवाद दिन चाहन्छु। यो बाँसुरीको बारेमा अघि पूर्ववक्ता महानुभावहरूले भनिसक्नुभयो कि यो बाँसुरी चाहिँ वाम्बुले राईहरूको एउटा लोक बाजा हुँदै हो, तर वाम्बुले राईहरूको मात्रै नभएर समस्त नेपालीहरूको लोक बाजा हो। नेपालीहरूको मात्रै नभएर यो चाहिँ दक्षिण एसियाली सबै देशहरूको एउटा लोकबाजा हो। दक्षिण एसियाली देशहरू मात्रै नभएर यो विश्वकै, यो अफ्रिकामा भन्नुहोस् अथवा युरोप अमेरिकामा भन्नुहोस् अथवा जापानमा भन्नुहोस्, दक्षिण कोरियामा भन्नुहोस्, चाइनामा भन्नुहोस्, सबैतिर यो विश्वभरिकै विभिन्न समुदायमा चाहिँ यसलाई लोकबाजाको रूपमा बजाइन्छ। यसको विकास यति धेरै चाहिँ परसम्म रहेछ कि 30,000 वर्ष अगाडि जसलाई चाहिँ हामी ढुङ्गे युग भन्छौँ, पेलोलिथिक एज भन्छौँ, त्यो जतिखेर चाहिँ निएन्डरथल भन्छौँ, त्यो मान्छेहरू पनि बाँदर जस्तो भन्दा पनि अझ त्योभन्दा अगाडिको मान्छेहरूको चाहिँ बसोबास चाहिँ गुफामा हुन्थ्यो। जर्मनको एउटा गुफामा चाहिँ लगभग 35,000 वर्ष अगाडिको चाहिँ बाँसुरी फेला पर्यो कि चराको चाहिँ हड्डीमा 6वटा कि कतिवटा चाहिँ प्वाल पारिएको बाजा फेला पर्यो भनेपछि उहिले मानव सभ्यताको विकास क्रमसँगै बाँसुरीको चाहिँ विकास भएको रहेछ र पछिल्लो चरणमा आएर यति धेरै यो विकास भइसक्यो। अब यो चाहिँ अर्केस्ट्राको रूपमा बजाउन थालियो, यसलाई चाहिँ अपेराको रूपमा बजाउन थालियो, होइन? यो क्लासिकल पनि हो, होइन? यो लोक मात्रै होइन, यो शास्त्रीय बाजा पनि हो है, आधुनिक बाजा पनि हो। यसको त यो लीला त बुझि नसक्नु हुन्छ। हिन्दू दर्शनमा चाहिँ कृष्ण, भगवान कृष्णको बाजाको रूपमा लिइन्छ भनेको भगवान कृष्ण चाहिँ त्यो यति धेरै लीला गर्ने भगवान हो जसलाई बुझ्नै सकिँदैन। त्यत्तिकै लीला चाहिँ भगवान कृष्णको चाहिँ यो बाजाको लीला पनि यो बाँसुरीमा पनि हामी पाउन सक्छौँ कि मान्छेलाई खुसी बनाउने, उद्वेलित बनाउने होइन, भाव विभोर बनाउने होइन, सुन्दा सुन्दै मान्छे चाहिँ यसैबाट रोइ पठाइन्छ होइन। कोही कति बेला चाहिँ न्यास्रो लागिरहेको, उदास लागिरहेको बेला बाँसुरीको भाका सुनेपछि हामी उत्साहित हुन्छौँ। यसको लीला यति धेरै छ। र अझ पनि कृष्णजीले चाहिँ बाँसुरी बजाउनुभन्दा अगाडि अझ चाहिँ शास्त्रहरू अध्ययन गर्दै जाँदा के बुझिँदो रहेछ भने नाट्येश्वर भगवान शिवजीले नै बजाउनुहुन्थ्यो अरे। भनेको चाहिँ शिवजी भनेको चाहिँ फेरि आर्य सभ्यता, गैर आर्य सभ्यता अन्तर्गतको चाहिँ देवता मानिन्थ्यो। यो चाहिँ असभ्य, उसको लिङ्ग पूजा गर्नुपर्ने लिङ्गेश्वर होइन, यो पशुको चाहिँ देवता हो भन्दा भन्दै पछि पशुपति भनियो, पशुको चाहिँ देवता पनि मान्छेको सृष्टिको देवता हो भन्न थाल्यो। अनि आर्यहरूले पनि यसलाई चाहिँ पुज्न थाले होइन, देवादिदेव महादेव भन्न थाले। भनेदेखि यो सभ्यताको चाहिँ यति धेरै चाहिँ अगाडिदेखि चाहिँ बाँसुरीको चाहिँ चलन छ। त्यसले गर्दा बाँसुरीको महिमा गाथा यहाँ चाहिँ वर्णन गरेर सम्भव छैन। तर हामी त्यो बाँसुरीलाई कसरी बजाउँछौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। दुधकोशी किनार अथवा कोशी किनारको आसपास चाहिँ धेरै लोक सभ्यता, लोक संस्कृतिहरूको विकास भएको थलो रहेछ। त्यही आसपासमा चाहिँ वाम्बुले राईहरूको बसोबास छ। उम्बु चौरा क्षेत्र भन्छौँ। त्यसमध्ये म हिलेपानी दुधकोशीकै किनारमा चाहिँ जन्मे हुर्केको मान्छे हो। त्यसले गर्दा त्यो भेगमा चाहिँ बाँसुरी बजाउने त्यसको लय अथवा त्यसको बोल फरक छ। अघि अडम राई मेरो दाइ हुनुहुन्छ, मेरो चाहिँ घरै मासतिरको चाहिँ को छिमेकी दाइ धेरै दिने दाजुभाइ हुनुहुन्छ होइन, दिलीप चाहिँ सँगै हुनुहुन्छ, उहाँ मेरो भाइ हो। हामी चाहिँ दाइहरू सँगसँगै सानैदेखि बाँसुरी बजाउँदै, बाँसुरी चाहिँ बजाउने मात्रै होइन, बाँसुरी आफैले चाहिँ बनाउने पनि गर्थ्यौँ है। दुधकोशी वारीपारी अब जस्तो भन्नुहोस्, घलेसार भन्नुहोस्, त्यसपछि डुङ्गा कोटार भन्नुहोस्, कोमा डाँडा भन्नुहोस्, त्रिपिण्डी भन्नुहोस्, जल्केनी भन्नुहोस्, बाल्याम बगर भन्नुहोस्, बाल्याम पाखा भन्नुहोस्, ब्यान्डी पाखा भन्नुहोस्, थुम्का भन्नुहोस्, ती सबै ती क्षेत्रको चाहिँ वनपाखामा चाहिँ यो गुन्जायमान हुने चाहिँ एउटा लोक बाजा हो। कुर्ले भाका भनेर बजाउनु भयो। त्यो बाँसुरी उस्तै भए पनि हामीले बनाउने बाँसुरी आफ्नै किसिमको छ। लगभग सबै किसिमको बाँसुरी उस्तै उस्तै भए पनि त्यसको भाका चाहिँ फरक हुन्छ। त्यो भाका के हो भन्ने कुरा हामी चाहिँ शब्दमा व्यक्त गर्न सक्दैनौँ, हाम्रो हृदयले मात्रै त्यसलाई चाहिँ अनुभव अनुभूति गर्न सक्छ, बुझ्छ। एउटाले चाहिँ कुर्ले भाका बजाइरहँदा अर्कोले ब्याक टु ब्याक चाहिँ अर्को चाहिँ त्यसमा जुहारी खेले जस्तै गरेर बजाइरहेको हुन्छ। मानिलिउँ एउटा चरा कराउँछ होइन, एउटा अर्को चराले पनि त्यो कुरा बुझेर चिरबिराउँछ। त्यस्तै गरेर एउटाले बाँसुरी बजाउँछ, त्यसको चाहिँ त्यसले दिन खोजेको सन्देश बुझेर अर्कोले त्यसलाई चाहिँ फेरि फर्काउँछ। र भिर पाखा यी डाँडाहरूमा त्यसको चाहिँ प्रतिबिम्ब प्रतिध्वनिहरू आउँदा ती वनपाखा यति धेरै, त्यो ठाउँ यति रमाइलो हुन्छ। यसको लागि हामीले चाहिँ त्यहाँ दर्शक खोजिराख्नु परेन, कसले कुन कसरी बजायो भन्नेबाट त्यो मान्छेलाई चिनिन्छ। घाँसबाट चाहिँ फर्किनु पर्ने बेला भएछ भन्ने कुरा बाँसुरीबाट बुझ्छौँ। चाहिँ गोठालो जानुपर्ने बेला भएछ भनेर हामी बाँसुरी सुनेर बुझ्छौँ। अब चाहिँ गाईबस्तु चाहिँ घर फर्काउनु पर्ने बेला भएछ भन्ने कुरा हामी बाँसुरीबाट बुझ्छौँ। हरेक चाड पर्व, हरेक चाहिँ त्यहाँको जात्रा होइन, देउसी भैलोमा यो अत्यन्त महत्त्वपूर्ण हुन्छ न। त्यसपछि एकादशी सकिएपछि चाहिँ साउन 15बाट हामीले चाहिँ विधिवत रूपले बजाउन सुरु गरेको बाँसुरी चाहिँ एकादशी पछि चाहिँ यो एक किसिमको किलिङ भन्छ। किलिङको चाहिँ रुख भनेको चाहिँ एउटा त्यहाँको चाहिँ रुखको चाहिँ हाँगामा चाहिँ राख्ने चलन छ। यसले गर्दा वाम्बुले राईहरूले चाहिँ बजाउने भाका त्यसको लय पनि फरक छ, समय याम पनि फरक छ होइन। त्यसलाई हामीले चाहिँ अत्यन्त आफ्नो चाहिँ जनजीवनसँग जोडेर हेरेका थियौँ। तर अहिले पछिल्लो चरणमा आएर आधुनिकताको प्रभावले गर्दा बाँसुरी बजाउने काम चलन पनि हराउँदै गरेको छ होइन। कसैलाई फुर्सदै हुँदैन, लेख्नै पर्यो, पढ्दै लेख्दै गरिसकेपछि सहर पस्नु पर्यो। अझ अहिले युवाहरू चाहिँ रोजगारीको क्रममा चाहिँ विदेश जानुपर्ने अवस्था छ। त्यसले गर्दा हाम्रो यी बाजाहरू, यी भाकाहरू हराउँदै गरेको र यसलाई चाहिँ हामीले चाहिँ नयाँ किसिमले चाहिँ बुझ्नुपर्ने आवश्यकता छ। यही क्रममा नै वाम्बुले राई समाजले यस किसिमको कार्यक्रमको चाहिँ आयोजना गर्न थालेको छ होइन। मैले चाहिँ पोहोरको साउन 15 आसपासमा चाहिँ मैले यहाँबाट राम्रो बाँसुरी वादक साथीहरूलाई चाहिँ नगेन्द्र राईजीहरूलाई लगेर एक महिना जस्तो बाँसुरी वादनको कार्यक्रम चलाउनु पर्यो, मादल वादनको चाहिँ प्रशिक्षण दिनु पर्यो भनेर तयारी गरेका थियौँ। तर बाढी पहिरो गएको कारणले स्थगित गर्नु पर्यो। पछि नगेन्द्र राईलाई चाहिँ हामीले मेरै नाममा हुने फुटबल कार्यक्रम व्याकुल माइला गोल्ड कप कार्यक्रमको चाहिँ समापन समारोह आसपासमा उहाँको एकल साङ चाहिँ बाँसुरी वादन कार्यक्रम राख्यौँ। त्यसले गर्दा हामीले बाँसुरीलाई चाहिँ अलि यसको जुन बजाउने नयाँ चाहिँ प्रविधि छ होइन, एउटै बाँसुरी चाहिँ 75,000सम्म पर्दो रहेछ नेपाली रुपियाँ, अघि चाहिँ नेटमा हेर्दै थिएँ। यो चाहिँ यसलाई व्यावसायिक महत्त्व पनि बुझ्दै जानु पर्यो। अब बाँसुरीको चाहिँ उपयोगिता हरायो भन्नेतर्फभन्दा पनि बाँसुरीलाई चाहिँ समय सापेक्ष रूपले, व्यावसायिक रूपले यो एकाडेमिकल्ली लानु पर्यो। बाँसुरीमै हामीले चाहिँ पढ्न सकिन्छ, पिएचडीसम्म गर्न सकिन्छ। यसको महत्त्व छ, बाँसुरी वादकको इज्जत छ होइन। एकातिर हाम्रो कला सङ्गीत संस्कृतिको जगेर्ना हुन्छ भनेदेखि अर्कोतिर हामी चाहिँ हामीले सजिलै बजाउन सक्ने, सजिलै चाहिँ निर्माण गरेर चाहिँ व्यावसायिक हुन सक्ने कला होइन चाहिँ सङ्गीतको क्षेत्र छोडेर अन्त अन्त भड्किरहनु होइन, बहकिरहनु त्यति चाहिँ सुखद हुँदैन होइन। त्यसले गर्दा यसलाई नयाँ किसिमबाट हेर्नुपर्छ। यसतर्फ वाम्बुले राई समाज संस्थाले पनि चाहिँ चासो दियोस्, यसतर्फ ध्यान दियोस् भन्ने म चाहन्छु। त्यस्तै गरेर अघि म हेर्दै थिएँ जर्मनमा चाहिँ बाँसुरीको चाहिँ फ्लुट फेस्टिभल भन्ने फ्लुट डे रहेछ होइन। जर्मन जस्तो देश होइन ले चाहिँ त्यस्तो गर्छ भनेदेखि यो चाहिँ नेपाल सरकारले अथवा त्यस अन्तर्गतका थुप्रै चाहिँ अब प्रतिष्ठानहरू छन् होइन, संस्थानहरू छन्, सांस्कृतिक संस्थान छ, यसले चाहिँ बाँसुरी वादनलाई चाहिँ विशेष महत्त्व दिएर होइन उ गर्न सकिन्छ। जस्तो अघि मैले हेर्दै थिएँ रसियन राष्ट्रिय गान चाहिँ बाँसुरीमा पुरै नोटेसन होइन, त्यसको स्टाफ नोटहरू सबै दिएको रहेछ। बाँसुरी चाहिँ राष्ट्रिय गान चाहिँ बाँसुरी पनि बजाउन सकिन्छ र बजाउनु पर्छ भनेर उनीहरूले गरे रहेछ। भनेदेखि हामीले लोक बाजारको अर्केस्ट्रा गरौँ होइन, यो किसिमको पहल चाहिँ सरकारले गर्नुपर्छ। होइन भनेदेखि हाम्रा लोकबाजा लोकभाकाहरू हराउँदै जान्छ, कला संस्कृतिहरू हराउँदै जान्छ, हामी चाहिँ भोलि पहिचानविहीन हुन सक्छौँ। यो सन्दर्भमा जो चाहिँ आज जो कार्यक्रम भएको छ एउटा उदाहरणीय सन्देशमूलक कार्यक्रम छ। यस कार्यक्रममा सहभागी सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। इन्डिजिनस टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, गणेश राईलाई धन्यवाद दिन चाहन्छु, कुमार यात्रु दाई प्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु र बाँसुरी दिवसको उपलक्ष्यमा म सबैमा पुनः हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। दाइले भन्नुभएको छ व्याकुल माइलाको एउटा कविता भन्नुभएको छ, बाँसुरीकै सन्दर्भमा लेखिएको एउटा म कविता, मातृभाषाको कविता, वाम्बुले राई भाषाको कविता वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ बाँसुरी आस्याङ आरामे। आम सगोप्टार्लो नुम्बो उपो उमखो मुइबिमे प्रुइबिमे सुम्दी कुर्मी सिलिटिट बारसिम ख्याली सरुमा अदियातिट माइसिम लौ लौ रामदले ग्रामसिम ओ ठुले नुम्बमसेङ सरात चाम्दो सङ्गिना आसेङ आपामुन्छो। नुम्बो ऋतुमान्चिलम साइला कान्छा ग्रोखताल बिसोनालम चुङपरे तिट भाय छेउपरे तिट से कोङमा असारेपेट कुनौटे ब्यान्डीहेट तिरपिन्डी खोरपारघाट साङ्रा टाप्सै डल्लेटार्लो धैली जोडन्ड पासै कुइभिरलो साकुम प्लातुसे आसे बर्खा हेल्सिलोय त्यहाँ चाहिँ बाँसुरी अथवा बुन्छो। गताखो पाल्याम बगरलो बाँसुरी चोकचाम फाफु गुप्सी आस्याङ मातुमे तिरिहुरी टिटी देन्चो भाकालो फुचाङ त्वम त्यहाँ चाहिँ रहर खो ख्लो लुक्सी आस्याङ आचाप्तुमे। छेउ डुम्बुर च्यार्लो साइला माइला कान्छा तिटखो। ब्ल्याङ्के पाल्याम जब्याङकु गाट बाँसुरी हुसी आस्याङ माब्बै खरर फुक्चो लय तप्सी जोख्चो मित्र्यापो सलक परे हित परे बिन्ना माइला तिटको डुडुम डुङ्गया पुटार गाट त्यहाँ पिप्चै बाँसुरी तप्सी आस्याङ आइब्बेय। खान्देल खोली गैरा गाट चासै खान्दुङ खर्का झाप्पा प्याट क्वासै आस्याङ त्यहाँ चाहिँ रिलापोक बाँसुरी भाका बाँसुरिङ भाका थिया पातुमै रौतापोक बरपुम नङ बाँसुरी भित्तपाखा आस्याङ थुर आपातुमे। सालन्दे साउन 15 डा पोठुले ध्याउये ब्लाम थी बर्खा हेल्सिलोय त्यहाँ चाहिँ द्याल्लो बाँसुरी आस्याङ आरामी। यति नै हो। धन्यवाद।
धेरै धेरै धन्यवाद छ व्याकुल माइलालाई। म धेरै धेरै धन्यवाद दिन चाहन्छु टेलिभिजनको तर्फबाट र वाम्बुले राई समाजको तर्फबाट पनि धन्यवाद दिएर अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। अब अन्तिम चरणमा हामी केही धुनहरू सुन्ने र त्यसपछि कार्यक्रमको समापन गर्ने मात्रै कार्यक्रम छ। सबैभन्दा पहिला म गणेश राईलाई एउटा चाहिँ प्रस्तुति, आञ्चलिक भाकाको प्रस्तुति आफ्नो भिडियो मार्फत राख्छु भन्नुभएको छ। म राख्दैन, म उहाँलाई अनुरोध गर्छु। त्यसपछि उहाँलाई साथ दिँदै हुनुहुन्छ उहाँको मित्र पनि हुनुहुन्छ के अरे अर्को बडाजित राई पनि, बडाजित राईको उहाँले प्रस्तुत गर्नुहुन्छ गणेश राईजीले भिडियो। त्यसपछि हामी जीवन र गणेश राईजीकै फेरि हामी केही धुनहरू प्रस्तुत गर्नेछौँ, जीवन राईजीको धुनहरू सुन्नेछौँ र कार्यक्रमको समापन गर्नेछौँ। मैले अहिले चाहिँ के अरे गणेश राईजीलाई प्लिज।
म अहिले बडाजित राईको स्क्रिन सेयरमा हजुर म उहाँको कविता म प्रस्तुत, के अरे उहाँको बाँसुरी धुन म प्रस्तुत गर्न गइरहेको छु। यो गत वर्ष प्रस्तुत गरिएको हाम्रो बाँसुरी वादक गीतकार ध्रुव संयम राई, उहाँको नाम उसमा यहाँ अग्रिम जानकारी भएन, तर उहाँ सहभागी हुनुहुन्छ। उहाँले बाँसुरी बजाउनको लागि अनुरोध गर्न चाहन्छु।
प्लिज ल
ध्रुव संयम राई। राडु भाका चाहिँ तोप्दै राडु भाका चाहिँ।
गणेशजी र जीवनजीलाई नै अनुरोध गरौँ, उहाँहरूको केही प्रस्तुतिहरू छ के अरे, जीवनजी र गणेशजी।
हस्, नमस्कार।
हस्, धन्यवाद छ। अब जीवनजीलाई केही भाकाहरू प्रस्तुति राखिदिन म जीवन राईलाई अनुरोध गर्छु, अनि त्यसपछि हाम्रो कार्यक्रम समाप्त हुन्छ।
सबैजनालाई फेरि जुबा नमस्कार। मेरो हितपरे दाजु धेरै टाढा गाउँको शिरमा बसेर आज कुरेर हामीलाई पर्खिराख्नु भएको छ। उहाँ अडमबहादुर राई, उहाँ गाउँमा भयो भने पनि उहाँ एउटा अभियन्ता हुनुहुन्छ, बाँसुरी धेरै राम्रो बजाउनु हुने दाइ हुनुहुन्छ। उहाँलाई विशेष गरेर धन्यवाद दिन चाहन्छु, किनभने कमसेकम दिलीप भाइ र अडम दाजु अनि भतिजहरू आएर गाउँबाट हामी सम्झना गरिदिनु भएको छ। गाउँले भाका नै हाम्रो प्रस्तुति हो, तर अलिकति उहाँले अर्को भाका बजाइदिनु भएकोमा त्यसमा त्यही पनि उहाँलाई थाहा नहुन सक्नु, हाम्रो अगाडि कम्युनिकेसन हुन सकेन। विदेशबाट जति लोक संस्कृतिप्रति माया राख्नुहुने दाजुभाइहरू हुनुहुन्छ, सबै जो जति सहभागी हुन सक्नुभयो र जो जति सहभागी हुन सक्नु भएन, इन्डिजिनस टेलिभिजनको भरे फेरि प्रसारण हुने कार्यक्रममा यहाँले पक्कै युट्युबमा यहाँले हेर्नुहुनेछ, लाइभमा अर्को प्रसारणमा हेर्नुहुनेछ। वाम्बुले राईहरूको यो लोक संस्कृति बचाउनको लागि तपाईँ हाम्रो साझा अभियान हो, यो कसैको व्यक्तिगत होइन। वाम्बुले राई समाज केन्द्रीय कार्य समितिका अध्यक्ष, उपाध्यक्षहरू, महासचिव, सचिव, त्यसै गरेर कोषाध्यक्ष, सहकोषाध्यक्ष र केन्द्रीय कार्य समितिका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। आज यो भर्चुअल्ली भएकोले यो सबैलाई राम्रोसँग प्रस्तुत गर्न सकिएन होला, यसको लागि यो हामी यो प्रविधिलाई धन्यवाद मात्र दिउँ, गाली सराप नगरौँ, किनभने यसले गर्दाखेरि हामी देश विदेश जोडिएका हौँ। नत्र यहाँ एउटा कोठामा मात्र गर्ने हो भने हामी यो इन्डिजिनस टेलिभिजन नभइदिएको हो भने यहाँसम्म हाम्रो आत्मविश्वासको साथ हामी आफूले व्यक्तिगत रूपमा गर्नु र एउटा संस्थागत रूपमा गर्नु फरक रहेछ। यो इन्डिजिनस टेलिभिजनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनहरू पनि हाम्रो आदिवासी पहिचान र समग्र नेपाली पहिचानलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि, अन्तर्राष्ट्रियसम्म पुग्न गराउनको लागि हाम्रो प्रयास जारी रहनेछ। यति बेला हामीले वाम्बुले राईको भने पनि हामी सबैले जागरण आउनुपर्छ। हाम्रो परम्परा रहेको हुँदाखेरि सबै समुदायले, नेपाली समुदाय, सम्पूर्ण आदिवासी जनजाति मात्रै नभएर जात जाति भाषाभाषी सबैलाई धन्यवाद दिन चाहन्छु। यो अवसर म एउटा पत्रकारिताको विद्यार्थी भएर पनि, पत्रकारिता पेसामा भयो भने पनि लोक संस्कृतिलाई बचाउनु पर्छ भनेर यो हाम्रो अभियानमा हामी साझा रूपमा जोडिँदै आएका छौँ। र जो जति सहभागी हुनुभयो, शोभा बढाइदिनु भयो, जो जति सुनिदिनु भयो र जो जतिले सुनिदिनु हुनेछ उहाँलाई विशेष विशेष आभार। हाम्रो निरन्तर हाम्रो किराँती लोक परम्पराको निरन्तरता भनेका छौँ। यो कसैको लागि नभएर हाम्रो निरन्तरता मात्रै हो। हाम्रो निरन्तरता आगामी दिनमा पनि तपाईँहरूले साथ सहयोग दिनुहुनेछ र हाम्रो अभियान साझा अभियान बनोस् भन्ने हाम्रो विशेष आग्रह छ। र इन्डिजिनस टेलिभिजनमा पनि म आदरणीय भाइ वरिष्ठ पत्रकार कुमार यात्रुज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। इन्डिजिनस टेलिभिजनका सम्पूर्ण टोलीलाई, टिमलाई म धन्यवाद दिन चाहन्छु। शैलेशजी हामीलाई ध्यानपूर्वक हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई जोड्ने प्रयासमा खटिदिनु भएको छ, मुस्कुराउँदै हुनुहुन्छ। मलाई खुसी लागेको छ कि यो अभियान हाम्रो यो व्यक्तिगत संस्कृति बचाउँदाखेरि, समाजलाई बचाउँदाखेरि हाम्रो मायामोह यसरी हुँदो रहेछ। साझा अभियान अन्तर्गत हामी सबै छौँ र जो जति मलेसिया, युके, कोरियाबाट साथीहरू सहभागी हुनुभयो, साउदीबाट सहभागी हुन सकिन भन्ने साथीहरूको ड्युटीले गर्दाखेरि सकिएन भन्ने पनि भएको छ। तपाईँहरूलाई फेरि आगामी दिनहरू पनि यसरी नै अभ्यास गर्दै रहनुहोस्। हाम्रो साझा अभियान जारी छ। यो अभियानमा जोडिनु भएकोमा र विशेष अध्ययन अनुसन्धान सहित व्याकुल माइलाले जुन लोक संस्कृतिको अध्ययनमा जोड्नु भएको छ उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र आज जोडिनुहुने किराँत राई सांस्कृतिक कलाकार सङ्घका पूर्व अध्यक्ष र वर्तमान अध्यक्ष र सांस्कृतिक कलाकार सङ्घ अन्तर्गत आदरणीय कलाकारज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। किराँत राई आँखाको महासचिव जनक राईज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै म आजको यो शालीन र यो कोभिड-19ले गर्दाखेरि हामी एक ठाउँ भेटघाट गर्न नसके भने पनि टाढाबाट पनि यसरी चिनजान गर्न पाउँदा धेरै खुसी लागेको छ। विशेष रूपले सबैलाई आभार प्रकट गर्दै सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, चेलीहरू, स्रष्टाहरू, वाम्बुले स्रष्टाहरू, कविहरू पनि हुनुहुन्छ, उहाँहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। र मेरो सँगै रहनुहुने मेरो भाइ जीवन राईलाई पनि, उहाँ बाँसुरी वादक हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद आभार प्रकट गर्दै म सबैलाई धन्यवाद दिन चाहन्छु। नमस्कार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गणेश राई। आज हामीले किराँत लोक परम्परामा आधारित बाँसुरी दिवस वाम्बुले राईहरूको विशेष पर्वको रूपमा रहेको साउन 15 को बाँसुरी दिबशको उपलक्षमा विशेष कार्यक्रम प्रस्तुत गर्यौँ। यो कार्यक्रममा वाम्बुले राई समाजको विशेष सहयोग थियो र उहाँहरूको आयोजनामा थियो। हामीले प्रविधि मार्फत या तपाईँ दर्शक बिचमा हामी प्रस्तुत गरेका छौँ। यसो भन्दै हामी विभिन्न आदिवासी जनजातिहरूको पर्व, संस्कृति र सभ्यताहरूको बारेमा तपाईँ दर्शकलाई जानकारी गराउने र जोड्ने हाम्रो कडीको रूपमा इन्डिजिनस टेलिभिजन प्रस्तुत गरिरहेको छ, प्रयास गरिरहेको छ। आज पनि हामीले यही क्रममा यो प्रस्तुति राखेका छौँ। तपाईँ दर्शकले कार्यक्रम हेरिदिनु भयो र वाम्बुले राई समाजले यो कार्यक्रममा आयोजना गरेर हामीलाई तपाईँ दर्शक बीचमा ल्याउने हामीलाई मौका दियो, त्यसको लागि पनि समाजलाई पनि धन्यवाद दिँदै तपाईँ दर्शकले हाम्रो कार्यक्रम हेरिदिनु भयो, तपाईँ दर्शकलाई पनि धन्यवाद दिँदै भोलि अर्को कार्यक्रम, अर्को विषय, अर्को सन्दर्भ र अर्का अतिथिहरूको साथमा हामी आउने नै छौँ। आजको लागि भने सम्पूर्ण युनिटसहित म कुमार यात्रुलाई पनि बिदा दिनुहोस्। नमस्कार।